हे परमप्रभु परमेश्वर, म तपाईलाई हृदयदेखि धन्यवाद चढाउँदछु। म तपाईलाई महिमा चढाउँदछु। म मध्यरातमा तपाईँको प्रशंसा चढाउँदछु र तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमपिता परमेश्वर, यी मध्यरातको प्रार्थना जतिजनाले सुनिरहनु भएको छ, ती हरेकको जीवनमा चङ्गाइ, छुटकारा, शान्ति, सुरक्षा आओस्। जतिजना ओछ्यानमा लडिरहेका होलान्, बिमारी होलान्, अस्वस्थ होलान्, म जस्तै मर्ने दिनहरू तोकिरहेका होलान्। अब डाक्टर, वैद्य, संसारमा भएको सबै उपचारहरू गरेर पनि निको नभएर झन् दुर्बल भएर बसेका होलान्। मलाई जस्तै मर्ने दिनहरू तोकिदिएका होलान्। मलाई जस्तै आफ्नो परिवारले डाक्टर वैद्यहरूले मर्ने दिन तोकेपछि तीन तल माथिबाट भर्याङ मुनि सानो कोठामा ल्याएर अँधेरो कोठाभित्र राखेका होलान्। पानी खानलाई पानी प्यास लाग्दाखेरि, भोक लाग्दाखेरि खुवाउने मानिस कोही पनि छैन होलान्। अब मेरो जिन्दगी यत्तिकै भयो, अब म मर्ने भयो भनेर, अब मेरो आयु यत्तिकै रहेछ भनेर प्रभु आफ्नो आँखाबाट आँसु बरबराउँदै रोइरहेका होलान्। आफ्नो साथमा आफ्नो साथ दिने जीवन साथी, जीवनसङ्गीहरू नहुँदा, आफ्ना छोराछोरी, आफ्नो परिवार भए पनि वास्ता फिक्री नगर्दा, अब यो मर्ने मानिस हो भनेर चाहिँ यसले केही पनि गर्न सक्दैन भनेर भर्याङ मुनि ल्याएर फालिराखेका होलान्। गुमुतका डङ्गुरमा होलान्, फोहोरका डङ्गुरमा होलान्। हे परमपिता परमेश्वर, त्यहाँ तपाईँको दृष्टि गर्नुहोस्। तपाईँको आफ्नै नाउँको खातिर तपाईँको एकमात्र पुत्रको रगतद्वारा मोल तिरेर किन्नुहोस्। तपाईँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएका ती छोराछोरीहरूलाई बचाउनुहोस्, चङ्गाइ ल्याउनुहोस् र छुटकारा ल्याउनुहोस्। रिसाखुरी भेखुर सन्दरामाखुरसे इलो रिसे खेन्दिरीमाखुरसा। हे परमप्रभु परमेश्वर, तपाईँको वचनमा लेखिएको छ, भजन सङ्ग्रह 119को 62मा यसो लेखिएको छ, तपाईँको धार्मिक नियमहरूको खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु। साँच्चै नै आज मध्यरातमा म तपाईँमा धन्यवाद चढाउन उठेको छु। तपाईँको धार्मिक नियमहरूको खातिर अनि तपाईँको यी स्वरूपमा सृष्टि भएका ती छोराछोरीहरूलाई चङ्गाइ छुटकारा दिनको खातिर म उठेको छु। जसले यी प्रार्थनालाई सुनिरहनु भएको छ पिता, ती हरेकलाई येशू ख्रीष्टको नाउँमा छुटकारा माग्दछु, चङ्गाइ माग्दछु र सुरक्षा माग्दछु। तपाईँले दिइसक्नुभयो, त्यसको निम्ति धन्यवाद। कलस्सी 2को 7मा भन्नुभएको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका होऊ। साँच्चै नै तपाईँको आफ्ना छोराछोरीहरूलाई विश्वासमा दरिला बनाउनुहोस्। तपाईँमा विश्वासमा दरिला बनाउनुहोस्। तपाईँमा जरा गाडिएका बनाउनुहोस्। तपाईँले बनाइसक्नु भएको छ, त्यसको निम्ति धन्यवाद। भजन सङ्ग्रह 50को 14मा भन्नुभएको छ, परमेश्वरलाई धन्यवाद बलि चढा र सर्वोच्चले दिएको भाकल पुरा गर। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ, 23 पदले भन्छ। साँच्चै नै परमेश्वर, म अब तपाईँलाई धन्यवाद चढाउँदछु। म आज मात्रै नभइकन हर दिन हर समय तपाईँलाई धन्यवाद चढाउँदछु, किनकि तपाईँ धन्यवादी हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ कृपालु, प्रेमिलो, दयालु हुनुहुन्छ। सबै कुरा तपाईँको अधीनमा छ, सर्वोच्च परमेश्वर पिता। कलस्सी 3को 17ले भन्छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। हे परमेश्वर पिता, म प्रभु येशू ख्रीष्टको नाउँमा यी मेरो आवाजलाई सुनिरहने हरेक व्यक्तिलाई चङ्गाइ माग्दछु, छुटकारा माग्दछु।
रिसा खन्दो रेमे खोरसा हेल्ले रिबे खोरसन्दा इमानुएली खन्दो रसे मेखो खोरा रा बाखा रसे खेन्दे रिबे खेरिन्दा रामा खोरसे। तपाईँ स्वर्ग र पृथ्वीका मालिक जीवित परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रेरित 16:25-26 ले भन्छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। हे परमप्रभु परमेश्वर पिता, जसरी ती अब्राहमका एक छोरी दुष्ट आत्माको बन्धनमा थियो, जब प्रभु येशूले हे नारी तिम्रो बन्धनबाट त्यो तिमी तिम्रो दुर्बलताबाट तिमी मुक्त भयो भने, तब तिनी छुटकारा भएको छ, तिनी निको भएको छ। आज यस्तै दुष्ट आत्माको बन्धनमा परेकाहरू, टुनामुनाको बन्धनमा परेकाहरू, काला जादुको बन्धनमा परेकाहरू, श्रापको बन्धनमा परेकाहरू, पापको बन्धनमा परेकाहरू, टुनामुनाको बन्धनमा परेकाहरू, अन्धकारको शक्तिमा बन्धनमा परेकाहरूलाई यतिखेर म छुटकारा माग्दछु। पिता छुटकारा ल्याउनुहोस्, किनकि माग्दा दिइनेछ, खोज्दा भेट्टाउनेछ, खट्खट्याउँदा उघार्नेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ भन्नुहुन्छ प्रभु। यशैया 57:18 मा भन्नुभएको छ, मैले तेरो चालहरू देखेँ र म तँलाई निको पार्नेछु, म तँलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। आज तपाईँको यी छोराछोरीले चङ्गाइ छुटकारा अनि शान्ति सुरक्षा ल्याउनुहोस्। प्रेरित 12:7 मा भन्नुहुन्छ, अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। आज शैतानका साङ्लाहरू, दुष्टका साङ्लाहरू, ती हात गोडामा बाँधेका साङ्लाहरू खुस्कोस्, ती खुम्चेका नसाहरू खुलेको होस्, बाङ्गिएको हड्डीहरू सिधा होस्, गुङ्गो आत्माबाट छुटकारा होस्, बहिरो आत्माबाट छुटकारा होस्, अन्धो आत्माबाट छुटकारा होस्, दुर्बलताबाट छुटकारा होस्, गुप्त समस्याबाट छुटकारा होस्, हरेक किसिमको शारीरिक बिमारबाट छुटकारा मिलोस्, वचनले तेलले अभिषेक भएको होस्। परमेश्वर प्रस्थान 11:4 मा भन्नुभएको छ, यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। धन्यवाद परमेश्वर, तपाईँ मिश्रको बीचबाट भएर आउनुभयो। धन्यवाद परमेश्वर, तपाईँ हाम्रो माझबाट भएर आउनुभयो र हामी प्रत्येकलाई दृष्टि गर्नुहोस्, हाम्रो हालचाललाई हेर्नुहोस्, हाम्रो सुरक्षाको निम्ति, हाम्रो रेखदेख गर्नको निम्ति मध्यरातमा हाम्रो माझमा आउनुहुन्छ, त्यसको निम्ति धन्यवाद। हालेलुया। रस खोरी बेखोर सन्दरमा खोरस। अब न्यायकर्ता 16:3 ले भन्छ, तर सिम्सोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैलो र दुवै खम्बा, बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुनेको डाँडाको टाकुरोमा बोकेर लगे। हे परमेश्वर, जसरी सिम्सोनलाई शत्रुले घेरेको थियो, मार्न खोजेको थियो, तब मध्यरातमा तपाईँले जगाएर तिनलाई सुरक्षित जग्गामा पठाउनुभयो। त्यसै गरी आज आफ्ना छोराछोरीहरू कतिजना मस्त निन्द्रामा होलान् अनि शैतानले विभिन्न योजनाहरू बनाइरहेका होलान्। ती हरेक योजनाहरूबाट तपाईँले छुटकारा ल्याउनुहोस्। आफ्ना छोराछोरीलाई सुरक्षित राख्नुहोस्। स्वर्गदूत, स्वर्गीय सेनाहरूको पहरेदारहरू खटाउनुहोस्। तपाईँले खटाइसक्नु भएको छ, त्यसको निम्ति धन्यवाद। ओ परमेश्वर, रूथ 3:8-9 ले भन्छ, आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रूथले भनिन्, म तपाईँकी दासी रूथ हुँ।
अब तपाईँको लुगा आफ्नी दासीलाई लगाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ। 12-13 भन्छ, म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएन भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। साँच्चै नै परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। तपाईँ मोल तिरेर छुटकारा दिनुहुन्छ। जसरी रुथले परमेश्वर नजिकको नातेदारले गर्ने कामहरू गर्नुभयो, त्यसै गरी परमेश्वर आफ्ना छोराछोरीहरूलाई पनि गर्नुहोस्। सुरक्षा मात्रै होइन, चङ्गाइ छुटकारा ल्याउनुहोस्। आजको रातमा नै चङ्गाइ छुटकारा होस्। म तपाईँलाई धन्यवाद चढाउँदछु। मत्ती 25:6 र 7 भन्छ, तर आधा राततिर, तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्ना बत्ती ठिकठाक पारे। 13 पदले भन्छ, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। साँच्चै नै परमेश्वर तपाईँले भन्नुभयो, म चोर जस्तै आउनेछु। तपाईँ कुन बेला आउनुहुन्छ, कुन पहरमा आउनुहुन्छ, कसैले थाहा छैन। जब पिताले इच्छा गर्नुहुन्छ तब तपाईँ आउनुहुन्छ, हामी जान्दछौँ। परमेश्वर, हामी प्रत्येकको जीवन सुरक्षित तपाईँको हातमा छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। तपाईँले इच्छा गर्नुभयो भने यति बेला हरेकले चङ्गाइ दिन सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ। तपाईँले इच्छा गर्नुहोस्, हरेक छोराछोरीहरूले शान्ति र सुरक्षा पाउन् र चङ्गाइ छुटकारा पाउन्। लुका 11:5-6 भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैका एकजना मित्र छ। तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन। साँच्चै नै परमेश्वर तपाईँले चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, शान्ति दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ, हरेक खाँचो अभावहरू पुरा गरिदिनुहुन्छ। र पनि तपाईँलाई दिन मसँग केही पनि छैन पिता। हो पिता, मसँग तपाईँलाई दिन केही पनि छैन, तर म तपाईँलाई धन्यवाद दिँदछु। मेरो वास्ता फिक्री गर्नुभयो, आफ्ना छोराछोरीहरूको वास्ता फिक्री गर्नुभयो, चिन्ता फिक्री लिनुभयो, सुरक्षा दिनुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, जीवन दिनुभयो। त्यसको साटोमा म केवल तपाईँलाई धन्यवाद चढाउन सक्छु। मसँग अरू केही पनि छैन पिता। यी धन्यवाद बलिलाई स्वीकार गर्नुहोस्। अनि यी तपाईँका छोराछोरीहरू जसले मेरो आवाजलाई सुनिरहनु भएको छ, हरेकको जीवनमा सुरक्षा ल्याउनुहोस्, शान्ति ल्याउनुहोस्, चङ्गाइ छुटकारा ल्याउनुहोस्। जुन विपत्तिहरू आइरहेको छ त्यो विपत्तिहरूबाट बचाउनुहोस्। हे परमपिता परमेश्वर, तपाईँले भन्नुभएको छ 2024 अक्टोबर 15 तारिक असोजको 29 गते बिहिबारको दिन ठुलो विपत्ति आउनेछ भनेर तपाईँले बताउनु भएको छ। अब त्यो विपत्तिहरू हटेको होस् भनेर म प्रार्थना गर्दछु। हरेकको घरको जग्गाहरू थामिएको होस् भनी म प्रार्थना गर्दछु। हरेक परिवार, हरेक टोल छिमेकी, हरेक देशवासी सुरक्षित होस् भनी म प्रार्थना गर्दछु। तपाईँले सुरक्षित राख्नुभयो, त्यसो धन्यवाद। दानिएल 9:20-23 भन्छ, जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिए र भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दिइयो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शनलाई बुझ। साँच्चै नै परमेश्वर, जसरी दानियलले आफ्नो परिवार, आफ्नो देश, आफ्नो जातिहरूको पापहरू स्वीकार गर्दै प्रार्थना गरे, तब तपाईँले आफ्ना स्वर्गदूतलाई उत्तर दिएर पठाउनुभयो। आज म पनि मेरो जाति, मेरो परिवारको पापहरूलाई म स्वीकार गर्दछु, म क्षमा माग्दछु। यति बेला पापको कारणले बिमारी छन् भने निको पारिदिनुहोस्, श्रापको कारणले बिमारी छ भने पनि निको पारिदिनुहोस्, टुनामुना वा दुष्ट आत्मा वा अन्धकार शक्तिले सताएको छ भने निको भएको होस्। पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। 1 कोरिन्थी 14:2 भन्नुहुन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। हो परमेश्वर, आत्मिक वृद्धि, मण्डलीको वृद्धि गर्ने तपाईँ हुनुहुन्छ। सबै कुरा तपाईँको हातमा छ। रिसामाको रेबेको र सन्दराबा खरसे इलो रिसे खेन्दे रिमाको रस इम्मानुएल इन्दो रसे खेन्दे रिबेको रसे। ओ पवित्र परमेश्वर, म धन्यवाद चढाउँदछु। सारा सृष्टिको मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। रोमी 8:26 भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। वचनले तेलले अभिषेक गर्नुहोस्। हे पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस्। हरेक जतिले मेरो आवाजलाई सुनिरहनु भएको छ ती हरेकलाई सहायता गर्नुहोस्, चङ्गाइ ल्याउनुहोस्, छुटकारा ल्याउनुहोस्, शान्ति ल्याउनुहोस्, सुरक्षा ल्याउनुहोस्। प्रभु, कति रोग बिमारले सताइरहेको छन्, ती हरेकलाई चङ्गाइ छुटकारा ल्याउनुहोस्। उत्पत्ति 26:24 भन्छ, परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडर, किनभने म तँसँग छु, म तँलाई आशिष दिनेछु र मेरा दास अब्राहमको खातिर म तेरो सन्तानको वृद्धि गराउनेछु। साँच्चै नै परमेश्वर, कतिपय सन्तान नपाएर प्रभु बसिएका होलान्, कतिपय गर्भहरू थुनेका होलान्, मलाई परमेश्वरले सन्तान दिएन भनेर हन्ना जस्तै रोइरहेका होलान्। हे परमेश्वर, उहाँहरूको प्रार्थना सुन्नुहोस्, तिनका गर्भहरू खोलिदिनुहोस्, तिनलाई सन्तानको आशिष प्राप्त होस्। तपाईँले भन्नुभयो तिमीहरूको सन्तानको वृद्धि गराउनेछु। आज परमेश्वर तिनले सन्तान प्राप्त होस्, तपाईँको वचनमा लेखिएको छ। तिम्रो देशमा कोही स्त्री बाँझी रहने छैन, कुनै गर्भ तुने छैन। जसले बालक जन्माउन लाउँछ के त्यसले गर्भ थुन्छ र भन्नुहोस् प्रभु। आज प्रभु ती छोरीहरू मानिसहरूको दृष्टिमा कति मानिसहरूले तिनी बाँझी भनेर विभिन्न नाउँ राखेका होलान्। तिनको लाजलाई तपाईँले लिनुहोस्, तिनलाई लाजलाई ढाकिदिनुहोस् र तिनलाई सन्तानको आशिष प्राप्त होस्। वचनले त्यसले अभिषेक गर्नुहोस्। ओ परमेश्वर, दानियल 2:18-19 भन्छ, बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारुन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे। आज परमेश्वर हरेक आफ्ना छोराछोरीहरूले देखेका दर्शन सपनाहरूको रहस्य प्रकट गरिदिनुहोस्, खोलिदिनुहोस्, अनि उहाँले तपाईँको प्रशंसा गर्नेछ, धन्यवाद बलि चढाउनेछ। रिसाखुरी बेखुरी सन्दारामा खुरुसे। भजन सङ्ग्रह 17:3 भन्छ, यदि तपाईँले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि तपाईँले म भित्र केही पनि भेट्टाउने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। वचनले त्यसले अभिषेक गर्नुहोस्। हरेकको ओठ जिब्रोलाई, हरेकको आवाजलाई, मुखलाई तपाईँले आफैले रखवाली गर्नुहोस्, किनकि उनीहरूको मुखबाट कुवाक्य ननिस्कोस्। मुखको तरवारले, मुखको वचनले कुनै अपराध नगरेको होस्। हरेकको ओठ जिब्रोलाई तपाईँ आफैले नै रखवाली गर्नुहोस्, सम्हाल्नुहोस्। पिता, म धन्यवाद चढाउँदछु। प्रेरित 18:9 र 10 भन्छ, एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तेरो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। साँच्ची नै परमेश्वर, आज रातमा जतिजना प्रभु ओछ्यानमा छन्, बेडमा छन्, बिमारी छन्, अस्वस्थ छन्, जो दियावाला ती शत्रुले आक्रमण गर्न खोज्छन् तिनले आक्रमण गर्न नदिनुहोस्। आफ्ना दूत, आफ्नो सेनाहरूको, स्वर्गीय दूत, स्वर्गीय सेनाहरूको पहरेदार खटाउनुहोस् अनि पवित्र आत्माको आगो घेराभित्र सुरक्षित राख्नुहोस्। कुनै टुनामुना वा तन्तर मन्तर वा काला जादुहरूको हतियारहरूले तिनले छुन नसकोस्, किनकि यशैया 54:17 भन्नुहुन्छ, तिम्रो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तिमीले जित्न सक्ने छैन। ती हतियारहरू सबै जलेर खरानी होस्। प्रभु लुका 6:12 भन्छ, ती दिनमा उहाँ पहाडहरूतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। वचनले त्यसले अभिषेक गर्नुहोस्। आज पुरै रात सुरक्षित राख्नुहोस् तपाईँको आफ्ना छोराछोरीहरूलाई। चङ्गाइ ल्याउनुहोस्, छुटकारा ल्याउनुहोस्, शान्ति ल्याउनुहोस्, सुरक्षा ल्याउनुहोस्, अन्धकारका शक्तिहरूमध्ये विजय ल्याउनुहोस्। तपाईँले ल्याइसक्नुभयो, त्यसको धन्यवाद। उत्पत्ति 32:22 देखि 31 सम्म यसरी लेख्नु भएको छ, यसो भन्नुभएको छ तपाईँले, त्यस रात याकुब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराछोरीहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरू खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकुबले जित्न नसकेको देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदेऊन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन, तर इस्राएल हुनेछ, किनकि तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजय भयौ। तब याकुबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सामुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी ख्वाच्याइ ख्वाच्याइ हिँडेर पनेल नाघिसक्दा सूर्य उदय भयो। जब तिनी घरबाट निस्केको थिए तब सूर्य अस्ताएको थियो। उत्पत्ति 28:11 भन्छ। ओ परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु, आफ्ना छोरा छोरीलाई विजय दिनुहुन्छ। जसरी याकूबले विजय पाए त्यसै गरी हामीले पनि विजय दिनुहोस्। जतिले मेरो प्रार्थनाले सुनिरहनु ती हरेकलाई विजय दिनुहोस्। त्यो अन्धकारका शक्तिहरूमाथि विजय हुनु छ। त्यो स्वर्गका दूतहरूद्वारा विजय गराउनुहोस्। 2 इतिहास 1:7-12 यस्तो लेखिएको छ। अनि परमप्रभु परमेश्वरले सोलोमन कहाँ गएर यसो भन्नुभएको छ। त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ मलाई भन। सोलोमनले परमेश्वरलाई जवाब दिए, तपाईँले मेरा पिता दाउदलाई महान र अचुक कृपा देखाउनुभयो र मलाई उहाँको साटामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगिन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र? परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा नमागेको, मान मर्यादा वा आफ्ना शत्रुको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिइनेछन्। अनि म तँलाई यस्तो धन सम्पत्ति अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। वचनले तेलले अभिषेक गर्नुहोस्। जसरी तपाईँ मध्यरातमा सोलोमन कहाँ देखा पर्नुभयो, त्यसै गरी यी मध्यरातमा आफ्ना छोराछोरीहरूलाई देखा पर्नुहोस्। यी आफ्ना छोराछोरीहरूको जीवनमा प्रभु चङ्गाइ छुटकारा शान्ति सुरक्षा ल्याउनुहोस्। अनि तपाईँ आफ्ना छोराछोरीहरूसँग बोल्नुहोस्, जसरी सोलोमनसँग बोल्नुभयो, पाउलसँग बोल्नुभयो, दाउदसँग बोल्नुभयो, त्यसै गरी बोल्नुहोस्। फिलिपसँग बोल्नुभयो, त्यसै गरी आफ्ना छोरीछोरीसँग बोल्नुहोस् र सुरक्षित रहनुहोस्। याकूब 1:5-6 भन्छ, तर यदि तिमीहरूमध्ये कसैले बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस्, त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। याकूब 3:13 भन्छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। याकूब 2:17 भन्छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। साँच्ची नै परमेश्वर आज आफ्ना छोराछोरीहरूले विश्वासमा ल्याउनुहोस्, काममा ल्याउनुहोस्, चङ्गाइ ल्याउनुहोस्, छुटकारा ल्याउनुहोस्, शान्ति ल्याउनुहोस्, सुरक्षा ल्याउनुहोस्। ओ परमेश्वर, जतिले मेरो आवाजलाई यहाँ सुनिरहनु भएको छ ती हरेकको जीवनमा चङ्गाइ छुटकारा ल्याउनुहोस्, शान्ति सुरक्षा ल्याउनुहोस्। जो दुष्ट आत्माद्वारा सताइरहेको छ, टुनामनले बन्धनमा पारेको छ, तन्त्र मन्त्रले बन्धनमा पारेको छ, गुप्त समस्या छ, ब्लड बगिरहेको छ, पानी बगिरहेको छ, पाठेघरको क्यान्सर छ, पाठेघरको समस्या छ, गर्भको समस्या छ, ती गर्भहरू खुलेको होस्, ती रसौली ट्युमरहरू गायब होस्, गिर्खा गाँठाहरू गायब होस्, किडनीको पत्थरीहरू गायब होस्, पित्तथैलीको पत्थरीहरू गायब होस्, हरेक किसिमको पत्थरी गायब होस्, रसौली ट्युमरहरू गायब भएको होस्, अनि त्यो गर्भ खुलेको होस्, गर्भको ट्युबहरू खुलेको होस्, तिनी गर्भवती भएको होस्, पेटका बिमारबाट छुटकारा होस्, एलर्जीको रोगहरूबाट छुटकारा होस्, चिलाउने रोगबाट छुटकारा होस्, ब्लड क्यान्सरबाट छुटकारा होस्, ब्लड क्यान्सर शुद्ध भएको होस्, क्यान्सर रोगहरू शुद्ध भएको होस्, टिबी रोगहरू निको भएको होस्, एचआइभी रोगहरू शुद्ध भएको होस्, पवित्र आत्माको आगोमा जलेर ती खरानी होस्। ती अल्सर रोगबाट छुटकारा होस्, क्यान्सर रोगबाट छुटकारा होस्, गानो गोला ग्यास्ट्रिक दमका आत्माबाट छुटकारा होस्, मुटुको समस्याबाट छुटकारा होस्, मुटुको भलमहरू घटबड गर्ने, छाती फुलेर ल्याउने, छाती पोल्ने रोग बिमारबाट छुटकारा होस्, पेटको बिमार, पेट पोल्ने, पिसाब पोल्ने, छाती पोल्ने, घुँडा पोल्ने, पाइताला पोल्ने, झमझम्ने, टाउको दुख्ने, रिङ्गटा चल्ने, सोला हान्ने, झस्को हान्ने, हरेक किसिमका बिमारबाट छुटकारा मिलोस्। ती शिरदेखि पाउसम्म स्वर्गीय अभिषेक, चङ्गाइ छुटकाराको अभिषेकले खन्याउनुहोस्। पुर्ख्यौली श्रापबाट, पुर्ख्यौली पापबाट, पुर्ख्यौली अधर्मबाट छुटकारा मिलोस्। जवानीको पापबाट, जवानीको अधर्मबाट छुटकारा मिलोस्। बोलेर, हेरेर, देखेर, सुनेर गरेका हरेक पापबाट छुटकारा मिलोस्, शुद्ध होस्। हरेक दिन हरेक समय गरेका पापबाट छुटकारा मिलोस्। हरेक परिवारमा वाद विवाद ल्याउने नसाको आत्मा, मद्यपान धुम्रपान गर्ने आत्माबाट छुटकारा मिलोस्। व्यापार व्यवसायमा हानि गर्ने, पशुपन्छीमा हानि गर्ने, अन्नबालीमा हानि गर्ने, आत्मिक जीवनमा हानि गर्ने आत्माबाट छुटकारा मिलोस्। हरेक किसिमका छल गर्ने, भ्रममा पार्ने आत्मा, अशुद्ध आत्माबाट छुटकारा मिलोस्। कुल वायु पिशाच, जलवायु पिशाच, जायत र वायु पिशाचहरूबाट छुटकारा मिलोस्। गानो गोला ग्यास्ट्रिक आत्मा, दमका आत्मा, सर्भाइकल आत्मा, टन्सिलका आत्मा, थाइरोइडका आत्माबाट छुटकारा मिलोस्। बहिरो आत्मा, गुँगो आत्मा, अन्धो आत्मा, लङ्गडो आत्मा, कुँजो आत्माबाट छुटकारा मिलोस्। हिब्रू 12:12-13 भन्छ, लत्रेको हातहरू उठाऊ, दुर्बल घुँडा बलियो बनाऊ, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, लङ्गडो घुँडा नखोसो तर निको होस्, आज यसै गरी निको होस्। आत्मिक लङ्गडापनबाट निको होस्, शारीरिक लङ्गडापनबाट निको होस्, आत्मिक कुजोपनबाट निको होस्, शारीरिक कुजोपनबाट निको होस्। हरेक किसिमको शारीरिक समस्याबाट छुटकारा होस्। किनकि 1 पत्रुस 2:24 भन्छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। निको पार्नु भएको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद। किनकि यशैया यर्मिया 33:6 पदमा तपाईँले भन्नुभएको छ, यर्मिया 33:6 पदमा भन्नुहुन्छ, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। आज तपाईँको छोराछोरीले चङ्गाइ छुटकारा ल्याउनुहोस्। यशैया 54:17 तपाईँले भन्नुभएको छ, तिम्रो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तिमीलाई जित्न सक्ने छैन। तिमीलाई दोषी ठहराउने हरेक जिब्रोलाई तिमी आफैले दोषी ठहराउने चाहिँ यो परमप्रभुबाट तिमीहरूको दासहरूको हक हो भनेको छु। यशैया 55:11 भन्नुहुन्छ, मेरो मुखबाट एउटा वचन निस्किएको छ, जुन वचन मैले इच्छा गरेको काम पुरा नगरे मतिर व्यर्थै फर्कने छैन। आज तपाईँको वचन पठाएर हरेक व्यक्तिलाई निको पार्नुहोस्, चङ्गाइ ल्याउनुहोस्, छुटकारा ल्याउनुहोस्, शान्ति ल्याउनुहोस्, सुरक्षा ल्याउनुहोस्। किन भजन सङ्ग्रह 107:20 भन्नुहुन्छ, उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूले निको पार्नु र मृत्युकोबाट तिनीहरूले उकास्नुभयो। आज भजन सङ्ग्रह 51:15 भन्नुहुन्छ, भजन सङ्ग्रह 50:15 भन्नुहुन्छ, र सङ्घर्षको दिनमा मलाई पुकार र म तँलाई छुट्याउनेछु, तैँले मेरो महिमा गर्नेछस्। आज यी तपाईँको छोराछोरीहरूले चङ्गाइ ल्याउनु, छुटकारा ल्याउनु, शान्ति सुरक्षा ल्याउनुहोस्। विभिन्न समस्याबाट, सानो पेटका दुखेर छुटकारा ल्याऊ, गर्भको समस्याबाट छुटकारा ल्याउनु, पेटको बिमारबाट छुटकारा होस्, ब्लड बग्ने, पानी बग्ने, ओ प्रभु विभिन्न समस्याबाट छुटकारा, दुर्बलताबाट छुटकारा ल्याउनुहोस्। कतिपय तपाईँको छोराछोरीहरू गुप्त समस्याले सताइकन रोइरहेको छन्। टाउको दुख्ने, रिङ्गटा चल्ने, सोला हान्ने, झस्को हान्ने, कोखामा झस्को हान्ने, पातामा झस्को हान्ने, पाता गल्ने, गर्दन थुन्ने, गर्दन नसा च्यापेकाहरू निको होस्। ढाडका च्यापेको नसाहरू खुलेछ, घुँडाको च्यापेको नसा खुलेछ, गर्दनमा च्यापेको नसाहरू खुलेछ, ढाडको खिएको हड्डीहरू पलाइरहेछ, गर्दनको खिएको हड्डीहरू पलाइरहेछ, घुँडाको खिएको हड्डीहरू पलाइरहेछ येशूको नाउँमा। पित्तथैलीको पत्थरीहरू गायब भएछ, किडनीको पत्थरीहरू गायब भएछ येशू, किडनीको हरेक समस्याहरू जा, किडनी मरेको किडनी जीवित भएछ येशूको नाउँमा। हरेक बन्धन तोडिन्छ येशूको नाउँमा। हरेक जुवा भाँचिन्छ येशूको नाउँमा। रिसाखा खोरेसे हिलुरी माखा रासा खान्दुरी बेखुरेसा। जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ। परमप्रभुबारे म भन्नेछु, मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूपबाट बचाउनुहुनेछ।
उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडिरहने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुँडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्ने आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालामा लदानेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःख घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। तपाईँले दिइसक्नुहुन्थ्यो भने धन्यवाद। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छा र उत्तम गुणलाई तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दौडेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् र मूर्छा पर्ने छैनन्। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमप्रभु मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुनेछ, न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। हालेलुया। रसा खुरी बेखुरु सन्दरेमा खरसे। भजनसङ्ग्रह 34को 7ले भन्छ, परमप्रभुको भय मान्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। आज सुरक्षाको साथ हरेक व्यक्तिहरू जस जसले मेरो यो प्रार्थनालाई सुनिरहनु भएको छ, मध्यरातको प्रार्थनालाई सुन्नुभएको छ, ती हरेकले चङ्गाइ छुटकारा मिलोस्, शान्ति सुरक्षा मिलोस्। ती घरका वरिपरि स्वर्गदूतहरूको पहरेदारहरू खट्याएको होस्। ती टोल छिमेकीलाई सुरक्षित होस्, ती परिवारलाई सुरक्षित होस्, शान्ति होस्। हरेक जो व्यक्तिहरू बिमारी छन्, अस्वस्थ छन्, ती हरेकको चङ्गाइ छुटकारा मिलोस्। येशू ख्रीष्टको नाममा चङ्गाइ छुटकारा भएछ। र बा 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 टच। अबलाबा सबलाबा अबलाबा सबलाबा अबलाबा सबलाबा अबलाबा सबलाबा र बा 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 touch. You are free. Touch. You are free in the name of Jesus. Be healed in the name of Jesus. यसै गरी निको भएछ। प्रभु येशूको शिरमा लगाए काँडा मुकुट चोट्दा निको भएछ। प्रभु येशूको हातमा उठाए काँटेका चोटद्वारा निको भएछ। प्रभु येशूको कोहरो भालाको चोटद्वारा निको भएछ। प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोटद्वारा निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनुभयो रगतको शक्तिमा छुटकारा भएछ। प्रभु येशूको पवित्र नाममा चङ्गाइ। You are free in the name of Jesus right now. र बा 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 टच। राजा राबासाना युबारी खुरी रबसे। यदि ज्वरोले थलेर बसेकोहरू यसै गरी निको भएछ। लुका 4को 38-39को वचनले म अभिषेक गर्दछु। हे ज्वरो, यसै गरी हटिजा, त्यो शरीरलाई छोड। म दुष्टको सबै अग्निबाणहरूले म येशूको रगतले निभाउँदछु। ती जोर्नी जोर्नी अङ्ग प्रत्यङ्गबाट ज्वरोहरू निस्किरहेछ, दुखाइ पीडाको शक्ति निस्किरहेछ। येशू ख्रीष्टको नाममा यसै निको भएछ। अब लाबा साउलाबा अब लाबा साउलाबा अब लाबा साउलाबा र बा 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 टच, टच।
You are free. टाउको दुख्ने, रिङ्गटा चल्ने, सोला हान्ने, झस्को हान्ने, त्यो हृदयले उथल पुथल गर्ने आत्माहरू निस्केर जा। अन्धकारका हरेक शक्तिहरू निस्केर जा। अशुद्ध आत्माहरू निस्केर जा। काला जादुहरू निस्केर जा। काला भेदहरू निस्केर जा। खाया पिएका आत्माहरू निस्केर जा। बिगारका आत्माहरू निस्केर जा। अन्धकार हरेक शक्ति निस्केर जा। शमशान घाटको शक्तिहरू निस्केर जा। किनकि मेरा परमेश्वरले भन्नुहुन्छ, म चिहानको शक्ति तँलाई मोल तिरेर छुट्याउनेछु। येशूको नाउँमा छुटकारा भइसकेको छ। येशूको नाउँमा चङ्गाइ भइसकेको छ। येशूको नाउँमा सुरक्षा भइसकेको छ। येशूको नाउँमा शान्ति भएको छ। ती एकजना व्यक्ति मात्रै होइन, तिनको हरेक परिवार सुरक्षित होस्, तिनको टोल छिमेकी सुरक्षित होस्, चङ्गाइ होस्, सुरक्षा होस्, शान्ति होस्, सुरक्षा होस् येशू ख्रीष्टको नाउँमा। र बा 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 बा। Touch, you are free. धन्यवाद परमेश्वर, तपाईँले हरेक व्यक्तिले चङ्गाइ छुटकारा दिनुभयो, धन्यवाद। जसले जतिजनाले परमेश्वर यो प्रार्थनाले सुन्छ, ती एकजना व्यक्ति मात्रै नभइकन तिनका घर परिवार, तिनको टोल छिमेकी सुरक्षित होस्, चङ्गाइ होस्, छुटकारा होस्, शान्ति होस्, सुरक्षा होस्, हरेक खाँचो अभावहरू पुरा होस्, हरेकले कामहरू जुटेको होस्, हरेकले जागिरहरू मिलेको होस्। ओ परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु। हरेकले जो इच्छा गरेको छ प्रभु, यो प्रार्थनाले सुन्छ, ती येशू ख्रीष्टको नाउँमा पुरा भएको होस्। धन्यवाद परमेश्वर पिता। म मध्यरातमा तपाईँलाई धन्यवाद चढाउँदै मेरो छोटो बिन्ती प्रार्थनाले बिसाउँदछु प्रभु येशूको नाउँमा। आमेन, आमेन।